आज हामी होइन प्योर टोन अडियोग्राम पढ्ने है। अब त्यसलाई चाहिँ सुरुमा चाहिँ प्योर टोन अडियोग्राम पढ्नुभन्दा अगाडि चाहिँ हामीलाई यसो बेसिक कन्सेप्टको बारेमा थाहा हुनु पऱ्यो। त्यो पढ्नुभन्दा अगाडि है सुरुमा चाहिँ प्योर टोन अडियोग्राममा चाहिँ अब नर्मल है, नर्मल अडियोग्राम भन्नको लागि के हुनु पऱ्यो भन्दाखेरि चाहिँ if air conduction curve and bone conduction curve है लाइज एबोभ 20 डेसिबल। जस्तै यसमा हामीले हेऱ्यौँ भने यो चाहिँ प्योर टोन अडियोग्रामको पिक्चर भयो। यसमा चाहिँ यो 20 यता छ होइन, एबोभ भनेको चाहिँ 20भन्दा माथि है। It should lie above both air conduction and both conduction curve should lie above 20 decibel हुन पऱ्यो। त्यो भने चाहिँ नर्मल हियरिङ भन्ने भयो। त्यसपछि अब अर्को कन्सेप्ट भनेको चाहिँ कन्डक्टिभ हियरिङ लस है। कन्डक्टिभ हियरिङ लस हुनको लागि चाहिँ if bone conduction curve is above 20 decibel है, अनि air conduction curve is below 20 decibel है, त्यो बाहेक एयर बी ग्याप है, एबी ग्याप अथवा एयर बोन ग्याप चाहिँ ग्रेटर देन 20 डेसिबल हुनु पऱ्यो है कन्डक्टिभ हियरिङ लस भन्नको लागि। त्यसपछि अर्को आयो हाम्रो सेन्सोरिन्युरल हियरिङ लस है। सेन्सोरिन्युरल हियरिङ लस हुनको लागि चाहिँ के हुनुपर्छ भन्दाखेरि हाम्रो दुइटै bone conduction and air conduction curve चाहिँ should lie below 20 decibel and AB gap should be less than 10 decibel हुनु पऱ्यो। अब चाहिँ मिक्स्ड हियरिङ लस है। मिक्स्ड हियरिङ लस हुनको लागि चाहिँ if bone conduction and air conduction curve lies below 20 decibel and AB gap है, एयर बोन ग्याप चाहिँ ग्रेटर देन 10 डेसिबल छ भने चाहिँ त्यो चाहिँ मिक्स्ड हियरिङ लस भन्ने हुन्छ है। यति कुरा थाहा भएपछि अर्को थाहा पाउनुपर्ने भनेको चाहिँ यो अडियोग्राममा अब यस्तै रातो पेनले लेखेको छ भने चाहिँ त्यो जहिले पनि राइट साइडको भन्ने हुन्छ है, राइट इयरको भन्ने बुझिन्छ है। अनि लेफ्ट इयरको हुनको लागि चाहिँ के यसरी ब्लू पेनले लेखेको हुन्छ है, नभए चाहिँ यसरी यो ब्ल्याक पेनले है, ब्लू अथवा ब्ल्याक पेनले ग्राफ बनाएको छ भने चाहिँ त्यो चाहिँ हामीले यो कर्भ बनाएको छ भने चाहिँ हामीले बुझ्नु पऱ्यो कि त्यो लेफ्ट साइडको है, लेफ्ट इयरको हो भन्ने बुझ्नु पऱ्यो। अनि अर्को हामीले यसमा हेर्न सक्छौँ, यस्तो डटेड लाइन छ है, यसरी डटेड डटेड लाइन छ, यस्तो डटेड लाइनहरू छ। के अरे यस्तो डटेड लाइन बनाएको छ भने चाहिँ है त्यो भनेको चाहिँ हाम्रो बोन कन्डक्सन कर्भ हो। तर यस्तो स्ट्रेट लाइन देख्यौँ हामीले, यस्तो स्ट्रेट लाइन छ नि यसमा, अब यस्तो स्ट्रेट लाइनहरू, यस्तो स्ट्रेट लाइन छ भने चाहिँ त्यो बुझ्नु पऱ्यो कि त्यो एयर कन्डक्सन कर्भ हो भनेर है। अब यो स्ट्रेट लाइन भयो, अनि यहाँ स्ट्रेट लाइन छ होइन। अब यो स्ट्रेट लाइन भनेको चाहिँ हाम्रो राइट इयरको एयर कन्डक्सन कर्भ भयो। अनि यतापट्टि चाहिँ अर्को यो स्ट्रेट लाइन भनेको चाहिँ हाम्रो लेफ्ट इयरको एयर कन्डक्सन कर्भ भयो है। अब यसमा हामीले डटेड देख्छौँ, यो लाइन चाहिँ डटेड लाइन छ। यो डटेड लाइन भनेको चाहिँ हाम्रो राइट इयरको बोन कन्डक्सन कर्भको लाइन भयो। यहाँ लेफ्ट इयरमा चाहिँ यो डटेड लाइन जुन छ यो चाहिँ लेफ्ट इयरको बोन कन्डक्सन कर्भ भन्ने बुझ्नु पऱ्यो है। त्यसपछि यति बाहेक अरू हामीले थाहा पाउनु पर्ने भनेको चाहिँ यो है, अब अनमास्क्ड हो कि मास्क्ड हो त्यो थाहा पाउनु पऱ्यो है। इफ है एयर कन्डक्सन कर्भ चाहिँ अनमास्क छ राइट इयरमा भने चाहिँ यो चाहिँ तिम्रो सर्कुलर हुन्छ है। यसरी हामीले यो जिरो जसरी हामीले ओ जस्तो बनाउनु पऱ्यो यसरी है। यो चाहिँ अनमास्क भन्ने बुझियो। तर है एयर कन्डक्सनमै हामीले मास्क गऱ्यो भने चाहिँ त्यो चाहिँ ट्रायङ्गुलर सेपले बनाउनु पर्ने हुन्छ है। यस्तो जिरो बनाएको ठाउँमा चाहिँ हामीले ट्रायङ्गुलर बनाउनु पऱ्यो है। त्यसपछि अर्को भनेको चाहिँ अब यो चाहिँ एयर कन्डक्सन कर्भको लागि भयो राइट इयरमा है। अब राइट इयरकै बोन कन्डक्सन कर्भ छ होइन, बोन कन्डक्सन कर्भ चाहिँ अनमास्क छ भने चाहिँ त्यो चाहिँ हाम्रो यसको सिम्बल भनेको चाहिँ यस्तो लेस देनको साइन हुनु पऱ्यो, यहाँ जस्तो है, यस्तो लेस देनको साइन हुनु पऱ्यो यसरी है। अनि त्यसपछि अर्को if bone conduction curve चाहिँ मास्क छ भने चाहिँ यो चाहिँ ब्राकेट है, ब्राकेट चाहिँ राइटतिर फर्केको ब्राकेट हुनु पऱ्यो है। अनि अब मानौँ नो रेस्पोन्स छ, प्रोफाउन्ड हेरिङ लस छ, नो रेस्पोन्स छ भने चाहिँ त्यसको साइन चाहिँ यस्तो हुन्छ, त्यो थाहा हुनु पऱ्यो। त्यस्तै गरी यो चाहिँ जस्तै राइट इयरको लागि यस्तो भयो भनेपछि यस्तै गरी लेफ्ट इयरको लागि पनि यस्तै साइनहरू हुन्छ है। अब राइट इयर लेफ्ट इयरको चाहिँ एयर कन्डक्सन अनमास्क छ भने चाहिँ हामीले यस्तो क्रस बनाउनु पर्ने हुन्छ है। यो ग्राफमा भए जस्तै क्रस, यस्तो क्रसहरू हुने भयो है। यो चाहिँ एयर कन्डक्सन अनमास्क छ भने। तर एयर कन्डक्सन मास्क भयो भने चाहिँ त्यसमा चाहिँ तिम्रो स्क्वायर है, यस्तो स्क्वायर बनाउनु पऱ्यो। यो चाहिँ एयर कन्डक्सनको लागि भयो। अब बोन कन्डक्सन अनमास्क छ भने चाहिँ हामीले अब ग्रेटर देनको साइन हुनु पऱ्यो यसरी है। यहाँ देख्न सक्छौँ यस्तै ग्रेटर देनको साइन हुनु पऱ्यो है। यो चाहिँ ग्रेटर देनको साइन भयो भने चाहिँ बोन कन्डक्सन अनमास्क त्यो चाहिँ लेफ्ट इयरमा भयो। अनि बोन कन्डक्सन मास्क भयो भने चाहिँ है यो चाहिँ ब्राकेट बनाउनु पऱ्यो, त्यो चाहिँ लेफ्टतिर फर्केको यसरी ब्राकेट बनाउनु पऱ्यो। अनि नो रेस्पोन्स, कुनै रेस्पोन्स छैन अडियोग्राम गर्दाखेरि भने चाहिँ, अडियोमेट्री टेस्टिङ गर्दाखेरि कुनै रेस्पोन्स छैन भने चाहिँ यसको साइन चाहिँ यस्तो हुनु पऱ्यो। यति यो बेसिक कन्सेप्ट थाहा भएपछि चाहिँ हामीले चाहिँ अब यो पिटिए है, हामीले प्योर टोन अडियोग्राम पढ्न त्यति गाह्रो हुँदैन होइन। अब सुरुमा हामी एउटा यही कन्सेप्ट फलो गरेर अब ग्राफहरू पढ्छौँ है। अब जस्तै यसमा हेरौँ, यसमा के छ भन्दाखेरि यो चाहिँ हाम्रो राइट इयर भयो है, रेड पेनले लेखेको छ राइट इयर भयो, यो ब्लूले लेखेको छ यो लेफ्ट इयर भयो। अब राइट इयरमा एउटा यो कर्भ हेरौँ सुरुमा, यो चाहिँ कम्प्लिट लाइन छ यसरी। यो चाहिँ तिम्रो राइट इयरको एयर कन्डक्सन कर्भ भयो है, एयर कन्डक्सन कर्भ छ। अनि यहाँ यस्तो हामीले गोलो गोलो देख्न सक्छौँ यसरी नै, यो सर्कुलर अथवा ओ भन्दा नि भयो, जिरो भन्दा नि भयो, यसरी बनाएको छ भनेपछि यो चाहिँ के भयो त अनमास्क्ड राइट इयर भयो है। यो चाहिँ राइट इयरको अनमास्क्ड एयर कन्डक्सन कर्भ भयो। अनि अर्को यो छ, यो चाहिँ हामीले यो ड्यास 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 गरेको यो डटेड लाइन देख्छौँ है। यो भनेको चाहिँ अब राइट इयरको बोन कन्डक्सन कर्भ भयो। अब यसमा हामीले हेऱ्यौँ भने चाहिँ यो लेस देनको साइन देखिरहेको छ है। भनेपछि यो चाहिँ हाम्रो राइट इयरको अनमास्क्ड है, अनमास्क्डको एयर कन्डक्सनको कर्भ भयो, यसरी बोन कन्डक्सन कर्भ भयो है। अब यो दुइटा कर्भ यो चाहिँ एयर कन्डक्सन अनमास्क्ड कर्भ भयो, यो चाहिँ बोन कन्डक्सन अनमास्क्ड कर्भ भयो है। अब यो दुइटै कर्भ हामीले हेऱ्यो भने चाहिँ यो 20 डेसिबल भयो, हाम्रो रिफरेन्स त 20 डेसिबल हो। Both air conduction curve and bone conduction curve are lying above the 20 decibel है। यो 20 डेसिबलभन्दा माथि छ भनेपछि यो चाहिँ नर्मल हियरिङमा यस्तो हुन्छ। अहिले हाम्रो बेसिक कन्सेप्टमा भने जस्तै if both air conduction curve and bone conduction curves lies above 20 decibel, then the hearing is normal। यो चाहिँ राइट इयरमा भयो। अब लेफ्ट इयरमा पनि हामीले त्यसै देख्न सक्छौँ होइन। यो चाहिँ हाम्रो बोन कन्डक्सन कर्भ भयो, unmasked bone conduction curve of left ear भयो, यो चाहिँ unmasked air conduction curve of left ear भयो है। Both are lying above the 20 डेसिबलभन्दा माथि छ दुइटै, air conduction and bone conduction curve दुइटै माथि छ भनेपछि यो चाहिँ नर्मल हियरिङ भयो है। भनेपछि यो चाहिँ नर्मल छ, लेफ्ट इयरको हियरिङ पनि नर्मल छ भन्ने बुझियो चाहिँ। ल है, अब अर्को पिटिएमा हाम्रो प्योर टोन अडियोग्राम है। यसमा चाहिँ हामीले के देख्न सक्छौँ भन्दाखेरि चाहिँ हाम्रो एयर कन्डक्सन कर्भ भयो है, एयर कन्डक्सन कर्भ भयो, यो चाहिँ हाम्रो बोन कन्डक्सन कर्भ भयो है। हामीले यसमा हेर्न सक्छौँ बोन कन्डक्सन कर्भमा चाहिँ मास्किङ गरेर गरेको छ, किनभने यो ब्राकेट हामीले हेऱ्यो भने चाहिँ राइटतिर फर्केको छ नि होइन, यो चाहिँ मास्किङ गरेर बोन कन्डक्सन टेस्टिङ गरेको छ होइन। अब हाम्रो चाहिँ एयर कन्डक्सन कर्भ बोथ है, both air conduction curve and bone conduction curve both are lying below है, बिलो 20 डेसिबल है, below 20 decibel and the AV gap है, the AV gap between this two curve, यो चाहिँ ए होइन एयर बोन ग्याप है, air bone gap between this two curve is less than 10 decibel है। त्यो लेस देन 10 डेसिबल छ भनेपछि यो चाहिँ हाम्रो के भयो त, सेन्सोन्युरल हियरिङ लस भयो है। हाम्रो अघि कन्सेप्टमा, बेसिक कन्सेप्टमा जुन थियो त्यही अनुसार छ। जस्तै हाम्रो चाहिँ if both air conduction curve and bone conduction curve lies below 20 decibel and air bone gap is less than 10 decibel, then it is a sensorineural hearing loss। भनेपछि हाम्रो राइट इयरमा चाहिँ सेन्सोन्युरल हियरिङ लस छ भन्ने भयो। लेफ्टमा पनि हामीले हेर्न सक्छौँ, यो चाहिँ हाम्रो एयर कन्डक्सन कर्भ भयो, यो चाहिँ हाम्रो बोन कन्डक्सन कर्भ भयो। यसमा पनि bone conduction curve, bone conduction testing गर्दाखेरि चाहिँ मास्किङ गरेको छ। यो हामीले चाहिँ ब्राकेट चाहिँ लेफ्टतिर फर्केको देख्छौँ, यो ब्राकेट युज गरेको छ भनेपछि यो मास्किङ गरेर गरेको छ है। अब यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि both air conduction curve and bone conduction curve lies below 20 decibel and AV gap है, एयर र bone gap, air bone gap चाहिँ less than 10 decibel। So है लेफ्ट इयरमा पनि हाम्रो सेन्सोन्युरल हियरिङ लस छ भन्ने भयो। तर अब सेन्सोन्युरल हियरिङ लस त छ दुइटै इयरमा, तर कति चाहिँ सेन्सोन्युरल हियरिङ लस छ त भन्ने कुरा हामीले क्यालकुलेट गरेर निकाल्नु पर्ने हुन्छ। अब त्यो क्यालकुलेट गर्नको लागि हामीलाई के चाहिन्छ भन्दाखेरि चाहिँ सुरुमा चाहिँ हामीले तिनवटा फ्रिक्वेन्सीको हेरिङ लसलाई जोड्न पर्ने हुन्छ। अनि त्यो जोडिसकेपछि त्यसलाई चाहिँ डिभाइड बाई 3 गर्ने है। अब हामीले तिनवटा युज गर्ने फ्रिक्वेन्सी भनेको चाहिँ एउटा 500, 1000 र 2000 हो है। अब जस्तै 500मा हामीले अनि हामीले यो हेरिङ लस लिँदाखेरि चाहिँ हामीले जहिले पनि एयर कन्डक्सन कर्भको चाहिँ हेरिङ लस लिनुपर्ने हुन्छ। जस्तै यो बोन कन्डक्सन कर्भ यो भयो, यो एयर कन्डक्सन कर्भ यो भयो भनेपछि हामीले लिँदाखेरि जहिले पनि एयर कन्डक्सन कर्भको चाहिँ हेरिङ लस लिने। जस्तै यो 500 भयो होइन, 500मा हामीले हेऱ्यौँ भने यसमा चाहिँ लगभग 85 डेसिबलको हेरिङ लस छ भनेपछि हामीले अब यसमा 85 लेख्नु पऱ्यो होइन। अब त्यसै अब हामीले 1000मा हेर्ने, 1000मा हेर्दाखेरि लगभग हाम्रो यहाँ 90 डेसिबल होइन, 90 डेसिबलको हेरिङ लस छ भनेपछि हामीले यसमा प्लस 90। त्यसपछि अब हामीले 2000मा हेर्नु पऱ्यो। 2000मा हेर्दाखेरि हाम्रो हेरिङ लस भनेको चाहिँ लगभग 95 डेसिबलको हेरिङ लस छ भनेपछि है 95 भयो। अब यसलाई चाहिँ हामीले तिनवटालाई गरेर जोडेर डिभाइड बाई 3 गर्नु पऱ्यो। अब 3 गर्दाखेरि अब हामी यसमा देख्न सक्छौँ होइन, 85 plus 90 plus 95 यति भयो, डिभाइड बाई 3 होइन, डिभाइड बाई 3 भनेपछि 90 डेसिबल है। उसको अब यो पेसेन्टको चाहिँ के छ भन्दा राइट इयरमा चाहिँ 90 डेसिबलको सेन्सोन्युरल हियरिङ लस छ भन्ने बुझ्यो कि हामीले अब है, 90 डेसिबल हियरिङ लस छ भन्ने बुझ्यो, त्यो भयो। अब लेफ्ट इयर पनि हामी त्यसै गरी क्यालकुलेट गरेर हेरौँ एकपटक। लेफ्ट इयर है, लेफ्ट इयरमा चाहिँ हामीले अब त्यसै गरी 500, 1000 र 2000मा लिनु पऱ्यो होइन। अब 500मा चाहिँ हामीले हेर्दाखेरि हियरिङ लस कति छ उसको, 60 डेसिबल छ होइन। अनि 1000मा हेर्ने भने लगभग 65 डेसिबलको हेरिङ लस छ, 65 भयो। त्यसपछि 2000मा हेर्ने हो भने लगभग 70 डेसिबलको हेरिङ लस छ होइन, 70 भयो डिभाइड बाई 3 है। यति गर्दाखेरि हाम्रो आउँछ अब 60 plus 65 plus 70 divide by 3 चाहिँ 65 है। भनेपछि अब यसबाट के बुझ्यो भन्दाखेरि चाहिँ यो पेसेन्टको चाहिँ लेफ्ट इयरमा चाहिँ 65 डेसिबलको सेन्सोन्युरल हियरिङ लस छ भन्ने बुझ्नुमा आयो है। भनेपछि यो पेसेन्टमा चाहिँ राइट इयरमा 90 डेसिबल हियरिङ लस थियो, Sensorineural hearing loss. Left इयरमा चाहिँ 65 decibel sensorineural hearing loss छ भन्ने बुझिन्छ है। यो भयो। अब अर्कोमा अब यस्तै अर्को के?
म सोधौँ। यो स्टार्ट।
अब यसमा हामीले देख्न सक्छौँ, यो कर्भमा हामीले यो ग्राफमा हेर्दाखेरि चाहिँ जस्तै यो चाहिँ हाम्रो एयर कन्डक्सन कर्भ भयो, राइट इयरको एयर कन्डक्सन कर्भ भयो, यो चाहिँ राइट इयरको बोन कन्डक्सन कर्भ भयो है। अनि यो चाहिँ लेफ्ट इयरको एयर कन्डक्सन कर्भ, यो चाहिँ लेफ्ट इयरको बोन कन्डक्सन कर्भ भयो। अब सम्म हामी राइटमा हेरौँ। राइटमा हेर्दाखेरि चाहिँ हाम्रो यो air conduction curve is almost in 20, अरू कुनै कुनैमा चाहिँ हामीले 20भन्दा तल पनि देख्न सक्छौँ है। अनि अर्को लेफ्ट, अर्को चाहिँ बोन कन्डक्सन कर्भ हेर्ने हो भने चाहिँ यो चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ एबोभ 20 डेसिबल छ है। अब हामीले यो दुइटाको ग्याप हेरौँ होइन। यो दुइटा ग्याप हेर्दाखेरि चाहिँ देखिन्छ हाम्रो 20 डेसिबलभन्दा बढी देखिन्छ, तर एयर कन्डक्सन कर्भ हेर्ने हो भने लगभग 20 डेसिबलमै छ। त्यही भएर यसलाई चाहिँ हामीले नर्मल पनि भन्न मिल्छ है। किन भन्दाखेरि लगभग 20मै छ नि त यो है। कि नर्मल भन्नु पऱ्यो, कि नभए चाहिँ माइल्ड कन्डक्टिभ हेरिङ लस हुनसक्छ यसमा, त्यसरी यसलाई भन्न सकिन्छ होइन। अब लेफ्ट इयरमा चाहिँ हामीले यस्तै लेफ्ट इयरमा पनि यो चाहिँ एयर कन्डक्सन कर्भ भयो, यो चाहिँ बोन कन्डक्सन कर्भ भयो। यसमा हेर्दाखेरि चाहिँ लगभग दुइटै कर्भ एबोभ 20 डेसिबलै छ एक ठाउँमा बाहेक, त्यही भएर चाहिँ नर्मल हियरिङ भयो है। अब यसमा हेर्दाखेरि चाहिँ हामीले के देख्छौँ भन्दा चाहिँ राइट इयरको भयो, यो लेफ्ट इयरको भयो। यो चाहिँ राइट इयरको air conduction curve of right ear is below 20 decibel होइन। अनि लेफ्ट इयरको चाहिँ हामीले हेर्छौँ भने सुरुमा चाहिँ the bone conduction curve of right ear is है, राइट इयर चाहिँ तिम्रो के छ, सुरुमा चाहिँ 20भन्दा माथि छ, तर तल आएर चाहिँ तिम्रो डिपनिङ भएको छ, 2000 हर्जमा आएपछि चाहिँ डिपनिङ भएको छ है। यसबाट हामीले के बुझिन्छ भन्दाखेरि अनि अर्को भनेको चाहिँ the air conduction curve है, के अरे air conduction curve is lying below 20 decibel, bone conduction curve is lying above 20 decibel and the air bone gap is greater than 20 decibel, so it is a conductive hearing loss है। त्यो भयो। त्यसमाथि अर्को के छ भन्दाखेरि यसमा चाहिँ हाम्रो डिपनिङ पनि देख्न सक्छौँ हाम्रो 2000 हर्जमा। भनेपछि 2000 हर्जमा डिपनिङ भनेको चाहिँ यसलाई चाहिँ कार्हार्ट्स नच भन्छ। यो चाहिँ हामीले अटोस्क्लेरोसिसमा देख्न सक्छौँ। भनेपछि यो चाहिँ राइट इयरमा चाहिँ पेसेन्टको अटोस्क्लेरोसिस छ भन्ने बुझ्नमा आयो है। अब अर्को लेफ्ट इयरमा पनि हामीले हेर्न सक्छौँ। यो चाहिँ एयर कन्डक्सन कर्भ भयो, यो चाहिँ बोन कन्डक्सन कर्भ भयो। एयर कन्डक्सन कर्भ चाहिँ air conduction curve is lying below the 20 decibel है, bone conduction curve is lying above 20 decibel and AV gap है, air bone gap is greater than 20 decibel है। So it is a case of conductive hearing loss है। अब यसमा पनि हामीले अब हेरिङ लस कति छ भनेर अघि जस्तै क्यालकुलेट गरेर निकाल्न सक्छौँ। जस्तै अब यसमा एउटा केसमा हेरौँ हामी यसमा होइन, जस्तै यसमा 500मा हेऱ्यो भने चाहिँ हाम्रो 30 डेसिबल छ होइन, 30 छ प्लस त्यसै अब 1000 है, 1000मा लगभग 33 जस्तो छ, 33। अब 2000मा हेर्ने हो भने 40 छ होइन, 44 डिभाइड बाई 3 गर्दाखेरि कति आउँछ त अब 30 plus 33 plus 40 divide by 3 चाहिँ पेसेन्टको चाहिँ 34.33 है, 34 डेसिबल जस्तो हेरिङ लस छ है। कन्डक्टिभ हेरिङ लस चाहिँ 34 डेसिबल जस्तो कन्डक्टिभ हेरिङ लस छ भन्ने बुझ्नुमा आउँछ है। यो सबैलाई हामीले यसरी नै क्यालकुलेट गर्न सक्छौँ। अनि हामीले के देख्न सक्छौँ यो कर्भमा भन्दाखेरि चाहिँ है, air conduction curve is lying below 20 decibel and bone conduction curve is also lying 20 decibel है। एन्ड एभी ग्याप, अब हामीले एभी ग्याप हेर्नु पऱ्यो। एभी ग्याप है, यो दुइटा कर्भमा चाहिँ एभी ग्याप हेर्ने भने चाहिँ यो चाहिँ ग्रेटर देन 10 डेसिबल छ। So it is a case of mixed hearing loss. Mixed hearing loss भनेको चाहिँ यो राइट इयरमा चाहिँ बोथ है सेन्सरी कम्पोनेन्ट पनि छ हेरिङ लसको र कन्डक्टिभ कम्पोनेन्ट पनि छ भन्ने बुझ्नु पऱ्यो। अब अर्को चाहिँ लेफ्ट इयर, लेफ्ट इयरमा हामीले चाहिँ एयर कन्डक्सन कर्भ यो भयो, यो चाहिँ बोन कन्डक्सन कर्भ भयो। एयर कन्डक्सन कर्भ है सुरुमा त नर्मलै छ, तर पछि हाई फ्रिक्वेन्सी गएपछि चाहिँ एयर कन्डक्सन कर्भ चाहिँ हेरिङ लस देखिन्छ। एयर कन्डक्सन कर्भमा चाहिँ लाइज बिलो 20 डेसिबल देखिन्छ, तर bone conduction curve is above 20 decibel है। So it is a case of high frequency hearing loss, यो चाहिँ case of high frequency hearing loss भयो है। अब अर्को यसमा हामीले हेर्न सक्छौँ, यो चाहिँ this air conduction curve है। यसमा चाहिँ हाम्रो एयर हेर्न सक्छौँ हामीले, यसमा चाहिँ के बनाएको छ त हाम्रो, यो पनि गलत बनाएको छ यार राइट इयरमा त है। यसमा हामीले हेर्न सक्छौँ यो चाहिँ एयर कन्डक्सन कर्भ है, राइट इयरको एयर कन्डक्सन कर्भ, यो चाहिँ राइट इयरको बोन कन्डक्सन कर्भ, बोथ है, air conduction curve and bone conduction curve are lying below 20 decibel। यसमा हामीले हेर्न सक्छौँ, यसमा चाहिँ यो ट्रायङ्गल सेप देख्न सक्छौँ हामीले एयर कन्डक्सन कर्भमा बनाएको। यो ट्रायङ्गल भनेपछि हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ एयर कन्डक्सन गर्दाखेरि चाहिँ, एयर कन्डक्सन टेस्टिङ गर्दाखेरि चाहिँ मास्किङ गरेर गरेको छ भन्ने बुझ्नु पऱ्यो है। मास्किङ हामीले किन गर्छौँ युजली भन्दाखेरि चाहिँ नन टेस्ट इयरको हियरिङले गरेर चाहिँ यता टेस्ट इयरमा चाहिँ एफेक्ट नगरोस् है। भनेपछि हामीले चाहिँ एक्ज्याक्ट हियरिङ लस पत्ता लगाउन सकौँ भनेर चाहिँ हामीले चाहिँ मास्किङ गर्ने गर्छौँ। अनि मास्किङ गर्नुको चाहिँ हामीले ब्रेनिच नोइज बक्स युज गर्छौँ। त्यसबाट चाहिँ हामीले एउटा साउन्ड चाहिँ नन टेस्ट इयरमा दिइराख्ने, ताकि चाहिँ उतापट्टिको हेरिङले चाहिँ यतापट्टिको टेस्ट इयरको चाहिँ टेस्टिङ गरिरहेको इयरको चाहिँ टेस्टलाई चाहिँ एफेक्ट नगरोस् भनेर त्यसलाई हामीले ब्रेनिच नोइज बक्स युज गर्छौँ है। अब यसमा चाहिँ हामीले राइट इयरमा हेर्न सक्छौँ, हामीले मास्किङ गरेर गरेको छ। लेफ्ट इयर राइट इयरकै बोन कन्डक्सन टेस्टिङ गर्दा पनि यसले मास्किङ गरेर गरेको छ है। किन भन्दाखेरि हामीले चाहिँ ब्राकेट देख्न सक्छौँ राइटतिर फर्केको है। अनि यो केसमा के छ भन्दाखेरि both air conduction curve and bone conduction curve are lying below 20 decibel, 20 डेसिबलभन्दा तल छ दुइटै, lying below 20 decibel and AV gap है, AV gap is less than 10 decibel। यहाँ अलिक धेरै देखियो भने पछाडि गएपछि हामीले हेर्न सक्छौँ AV gap is less than 10 decibel, so it is a case of sensorineural hearing loss। लेफ्टमा है, अब लेफ्टमा हेर्दाखेरि चाहिँ हामीले के देख्छौँ भन्दाखेरि यो चाहिँ एयर कन्डक्सन कर्भ भयो, यो चाहिँ बोन कन्डक्सन कर्भ भयो है। Both air conduction curve and bone conduction curve are lying above 20 decibel, so it is a case of normal है। यसमा चाहिँ तिम्रो नर्मल हियरिङ छ, लेफ्ट इयरमा चाहिँ there is normal hearing है। अब यसमा हामीले देख्न सक्छौँ यो चाहिँ राइट इयर है। राइट इयरमा चाहिँ हाम्रो अब यो साइन देख्न सक्छौँ हामीले। यो साइन भनेको चाहिँ नो रेस्पोन्स है। हामीले यो प्योर टोन अडियोग्राम गर्दाखेरि चाहिँ पेसेन्टको केही पनि रेस्पोन्स आएन भने चाहिँ यसको साइन यस्तो हुन्छ है। यो चाहिँ एयर कन्डक्सन कर्भमा केही साइन त्यस्तो केही पनि छैन होइन, रेस्पोन्स नै छैन पेसेन्टको एयर कन्डक्सनको बेलामा। अनि बोन कन्डक्सनको बेलामा चाहिँ हामीले देख्न सक्छौँ पेसेन्टको चाहिँ patient in bone conduction curve is lying below the 20 decibel, below 10 decibel lie गरिरहेछ, तर एयर कन्डक्सनमा केही रेस्पोन्स नै छैन है। अब त्यसपछि अर्को आयो लेफ्ट इयर। लेफ्ट इयरमा चाहिँ this year, यो एयर कन्डक्सन कर्भ है, both air conduction curve and bone conduction curve are lying below 20 decibel, below 20 decibel and AV gap है। हामीले एभी ग्याप हेऱ्यौँ भने चाहिँ एक ठाउँमा बाहेक अरू सबैतिर ग्रेटर देन 10 डेसिबलै छ है। भनेपछि यो चाहिँ मिक्स्ड हियरिङ लस भयो। तर हामीले अब यहाँ हेऱ्यौँ भने चाहिँ 4000 हर्ट्जमा हामीले डिपनिङ जस्तो पनि देखिरहेछौँ होइन। त्यही भएर चाहिँ यो चाहिँ नोइज इन्ड्युस हियरिङ लस हुने चान्स बढी छ है। यसमा 4000 हर्ट्जमा हामीले डिपनिङ देखिरहेछौँ नि त होइन। भनेपछि चाहिँ नोइज इन्ड्युस हियरिङ लस, यसलाई चाहिँ यो डिपनिङलाई के भन्छ हामीले बोइलर्स नच भन्छ है। यो बोइलर्स नच भयो, यो चाहिँ नोइज इन्ड्युस हियरिङ लसमा हुन्छ। अब यसमा है, अब यसमा के छ भन्दा हाम्रो air conduction curve and bone conduction curve both are lying below 20 decibel है। तर एबी ग्याप है, air bone gap is less than 10 decibel, so यो राइट इयरमा चाहिँ सेन्सोन्युरल हियरिङ लस छ भन्ने भयो है। अब यसमा हेरौँ, यसमा के छ भन्दाखेरि चाहिँ both air conduction curve and bone conduction curve are lying below 20 decibel and AV gap है, AV gap is less than 10 decibel भनेपछि चाहिँ सेन्सोन्युरल हियरिङ लस छ भन्ने भयो। अर्को कुरा हामीले नोटिस गर्न सक्ने कुरा भनेको चाहिँ यसमा चाहिँ लो फ्रिक्वेन्सी हियरिङ लस छ सुरुमा होइन, लो फ्रिक्वेन्सी हियरिङ लस देख्न सक्छौँ हामीले। भनेपछि यो चाहिँ युजली केमा हुन्छ त हाम्रो मेनियर्स डिजिजमा हुन्छ है। ल यसमा चाहिँ हामीले के देख्न सक्छौँ भन्दाखेरि यसमा चाहिँ air conduction curve and bone conduction curve है both are lying below 20 decibel है। सुरुमा अगाडि चाहिँ 20 डेसिबल भयो भने पछि गएर चाहिँ less than lying below 20 decibel and AV gap is less than 10 decibel है। भनेपछि त्यो चाहिँ सेन्सोन्युरल हियरिङ लस छ भन्ने भयो। तर सेन्सोन्युरल हियरिङ लस पनि के छ भन्दाखेरि पेसेन्टको चाहिँ 4000 हर्ट्जमा के छ, डिपनिङ छ। डिपनिङ छ भने यसलाई बोइलर्स नच भन्छ। यो चाहिँ हाम्रो नोइज इन्ड्युस हियरिङ लस है। नोइज इन्ड्युसमा यस्तो डिपनिङ देखिन सकिन्छ 4000 हर्ट्जमा। अब यसमा हेर्न सकिन्छ, यसमा चाहिँ है both air conduction curve and bone conduction curve are lying below 20 decibel है and AV gap is less than 10 decibel, so it is a case of sensorineural hearing loss। But in this case अर्को हामीले के देख्न सक्छौँ भन्दा त्यसमा चाहिँ लो फ्रिक्वेन्सी हियरिङ लस छ नि त होइन। तिम्रो यदि कम फ्रिक्वेन्सीमा हियरिङ लस देखिरहेको छ भनेपछि यो चाहिँ लो फ्रिक्वेन्सी हियरिङ लस भनेको चाहिँ हाम्रो अर्ली मेनियर्स डिजिज, मेनियर्स डिजिजको अर्ली सिम्टम भनेको चाहिँ हियरिङ लस चाहिँ त्यसमा चाहिँ लो फ्रिक्वेन्सी हियरिङ लस हुन्छ सुरुमा। यो चाहिँ मेनियर्स डिजिज भयो, लेफ्ट इयरमा मेनियर्स डिजिज छ भन्ने भयो। अब यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो air conduction curve is lying below 20 decibel, bone conduction curve is lying above 20 decibel, but AV gap is greater than 20 decibel, so it is a case of यो हाम्रो चाहिँ कन्डक्टिभ हियरिङ लस छ भन्ने भयो है। अब लेफ्ट साइडमा हामीले हेऱ्यो भने चाहिँ यो चाहिँ air conduction curve is lying below 20 decibel, bone conduction curve पनि हामीले हेऱ्यो भने चाहिँ त्यो चाहिँ लाइङ एबोभ 20 डेसिबल, तर यहाँ 20 डेसिबलमा चाहिँ हामीले यो 2000 हर्ट्जमा चाहिँ डिपनिङ पनि देखिरहेको छौँ है। भनेपछि यो चाहिँ अटोस्क्लेरोसिसको केस भयो है। यो चाहिँ हामीले डिपनिङ देखिरहेको छौँ, अटोस्क्लेरोसिस भयो 2000 हर्ट्जमा डिपनिङ। अब अर्को यो छ, यसमा चाहिँ के छ भने हाम्रो both air conduction curve and bone conduction curve are lying below 20 decibel and AV gap is less than 10 decibel, so it is a case of sensorineural hearing loss है।
है। अब यसमा चाहिँ के छ हाम्रो भन्दाखेरि चाहिँ air conduction curve is lying below 20 decibel in high frequency, तर bone conduction curve is lying above 20 decibel, so it is a case of high frequency hearing loss. यसमा चाहिँ के छ हाम्रो भन्दा होइन, air conduction curve is lying below 20 decibel, bone conduction curve is also lying below 20 decibel and there is deepening at 2000 hertz, so it is a case of otosclerosis है। यसमा हाम्रो के छ, both air conduction curve and bone conduction curve are lying below 20 decibel and there is deepening in 4000 hertz भनेपछि it is a Beuler's notch and अर्को चाहिँ नोइज इन्ड्युस्ड हियरिङ लस। अब यसमा चाहिँ है, air conduction curve is lying below 20 decibel, bone conduction curve is lying above 20 decibel। यसमा हामीले मास्किङ गरेको छ, ट्रायङ्गल देख्न सक्छौँ हामीले चाहिँ एयर कन्डक्सन टेस्टिङ गर्दाखेरि मास्किङ गरेर गरेको छ, बोन कन्डक्सन टेस्टिङ गर्दाखेरि मास्किङ गरेर गरेको छ है। Air conduction curve is lying below 20 decibel, bone conduction curve is lying above 20 decibel, but AV gap है, AV gap is greater than 20 decibel, so it is a case of conductive hearing loss। यसमा हामीले देख्न सक्छौँ, both air conduction and bone conduction curve are lying above 20 decibel, so it is a normal ear। यसमा चाहिँ हाम्रो both air conduction curve and bone conduction curve are lying above 20 decibel, so it is a normal ear है। राइट इयर चाहिँ नर्मल भयो। त्यसो यसमा चाहिँ अब लेफ्टमा चाहिँ air conduction curve is lying below 20 decibel, bone conduction curve is lying above यो 20 डेसिबल है, bone conduction lying above 20 decibel है, air conduction curve is lying below 20 decibel and AV gap is greater than 20 decibel, so it is a case of conductive hearing loss है। अब यसमा चाहिँ हामीले यो चाहिँ एयर कन्डक्सन कर्भ है, air conduction curve is lying below 20 decibel अनि बोन कन्डक्सन कर्भ पनि is lying above 20 decibel छ सुरुमा, तर पछि बिलो आइरहेछ होइन। अनि AV gap is greater than 20 decibel भनेपछि it is a case of conductive hearing loss है। यसमा पनि के छ हाम्रो भन्दाखेरि air conduction curve is lying below 20 decibel तर bone conduction curve is above 20 decibel सुरुमा, पछि गएर बिस्तारै तल आइरहेछ आउन चाहिँ, तर एभी ग्याप है, एभी ग्याप हेऱ्यो भने चाहिँ less greater than 20 decibel छ, सो यो पनि हाम्रो कन्डक्टिभ हेरिङ लस भयो। यसमा air conduction curve is lying below 20 decibel, bone conduction curve is lying above 20 decibel and AV gap is greater than 20 decibel, so it is a case of conductive hearing loss। यसमा पनि air conduction curve is lying below 20 decibel but bone conduction curve is lying above 20 decibel and AV gap is greater than 20 decibel, so it is a case of conductive hearing loss है। यसमा के छ भन्दाखेरि हाम्रो air conduction curve is lying below 20 decibel, bone conduction curve is lying above 20 decibel भनेपछि यो पनि हाम्रो कन्डक्टिभ हेरिङ लस नै भयो। यसमा पनि त्यस्तै छ होइन, हाम्रो air conduction curve is lying below 20 decibel, bone conduction curve is lying above 20 decibel अनि एभी ग्याप चाहिँ हाम्रो 20 डेसिबलभन्दा बढी छ है, so it is a case of conductive hearing loss भनेपछि बाइलेटरल कन्डक्टिभ हेरिङ लस छ भन्ने भयो।